नमस्कार, स्वागत छ। म तुलसी भारद्वाज निरौला। प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले अनि सुनेर साथ दिँदै हुनुहुन्छ तपाईले। हामी अबको खण्डमा राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2076 साल वैशाख महिनाको 16 गते सोमबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। 16 गते सोमबारको दिनमा अप्रेल महिनाको 29 तारिक 2019 परेको छ भने सोमबारको दिन परेको छ। सोमबारको दिन विशेष गरेर चर संज्ञक भनेर यसरी नाम दिइएको छ। यो चाहिँ ज्योतिषशास्त्रले चर संज्ञक भनेको छ भने यसमा काम गर्ने कुराका सन्दर्भलाई हेर्ने हो भने पशु, वनस्पति किनबेच अनि धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम गर्न राम्रो मान्दछ सोमबारको दिनलाई। अनि सँगसँगै पञ्चाङ्गमा यसो विचार गर्ने हो भने वैशाख कृष्ण दशमी तिथि परेको छ। दशमीका आधारमा पूर्णा तिथि पर्छ, भरी तिथि पर्छ। दशमी भन्नाले पूरा गर्ने, सक्ने, मैजारो गर्ने, कुनै पनि मंगल कार्य, शुभ कामहरू गर्नुभयो भने आजको पूर्णाहुति, आजको पूर्ण कामले तपाईलाई पछिसम्म फाइदा दिन्छ, राम्रो दिन्छ, यसरी बताउँछ। सँगसँगै सूर्योदय 5:26 हुँदैछ, सूर्यास्त साँझ 6:36 हुँदैछ। अनि सँगसँगै नेपाल सम्बत 1139 चौला गा दशमी तिथि परेको छ भने धनिष्ठा नक्षत्र परेको छ। धनिष्ठा नक्षत्र चाहिँ पञ्चक अन्तर्गत पर्दछ। पञ्चक भन्नाले मृत्युवरण यदि धनिष्ठा नक्षत्रको उत्तरार्धदेखि उता भयो भने चाहिँ घरमा 5 जना व्यक्तिहरूको मृत्युवरण हुन्छ भनेर बताइन्छ। यस अर्थमा आज कोही व्यक्ति नजिकमा छरछिमेकमा मृत्युवरण गर्नुभयो भने तपाईले थाहा पाउनुभयो भने त्यहाँ घर परिवारका व्यक्तिहरूलाई सम्झाइदिनु भयो, बुझाइदिनु भयो, यो पञ्चक दाह संस्कार पद्धति गर्नुपर्छ भनेर बताइदिनु भयो भने राम्रो हुन्छ। यो कुराकानी राख्यौं। र सँगसँगै यो धनिष्ठा नक्षत्रलाई पनि चरसंज्ञक भनिन्छ। यो चरसंज्ञक भएका कारणले गर्दा वनस्पतिको काम राम्रो हुन्छ भनेपछि वनस्पतिजन्य कामहरू, उत्पादन गर्ने कामहरू, रोप्ने कामहरू बढी मात्रामा राम्रो भए सँगसँगै व्यवसाय गर्न पाइयो, पढाइ सुरु गर्न राम्रो मानियो, गर गहना बनाउन, कलासँग सम्बन्धित काम गर्न, सिक्न, हात्ती घोडा यी चिजहरू, वनस्पति र यो पशुसँग सम्बन्धित काम कारवाही गर्नलाई बढी मात्रामा नै राम्रो मानियो यो धनिष्ठा नक्षत्रले पनि। र सँगसँगै करणमा वाणिज्य करण भनेर बताइएको छ र योगमा ब्रह्मयोग भनेर बताइएको छ। र चन्द्रमा राशि चाहिँ कुम्भ राशिमा रहेका छन्। चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा विशेष गरेर पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कनु राम्रो मान्दछ। यो कुराकानी रहेको छ, आफूले विचार गर्न सक्नुहुन्छ। अनि यसो गर्नाले चाहिँ यात्रामा गइसकेपछि तपाईको यात्रा सफल हुन्छ यसरी बताइन्छ। र यात्रामा अपशकुनहरू हुन्छन् नि, बाटोमा देखिँदा नराम्रा कुराहरू देखिने कुराहरूबाट बच्न सक्नुहुन्छ तपाईँ दिशा याद गरेर जानुभयो भने भनिन्छ भने सँगसँगै अब सबैका लागि सधैँका लागि यो दिशा सजिलो नहुन पनि सक्छ। अर्कै दिशापट्टि यात्रा गर्नुपर्ने हुन सक्छ, अर्कै दिशापट्टिको साइड जुराउनु पर्नेछ। यस्तो स्थितिमा तपाईले घरबाट निस्कने बेलामा पूजित किसिमका बिरुवा, मठ मन्दिरको दर्शन, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जानुभयो भने वा बिरुवाको दाहिने परिक्रमा गर्नुभयो, मन्दिरको दाहिने परिक्रमा गर्नुभयो अनि यात्रामा जानुभयो भने दिशासँग सम्बन्धित दोष रहँदैन, जताबाट यात्रा गरे पनि हुन्छ। यो कुराकानी रहेको छ भने चराचुरुङ्गीलाई खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जाँदा झन राम्रो, माग्ने मान्छेलाई यात्रामा जाने बेलामा केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जाँदा झन राम्रो, साना केटाकेटीहरू छन् तिनलाई पनि केही खानेकुरा खान दिएर अनि यात्रामा जान सक्नुभयो झन धेरै राम्रो। यी कुरा चाहिँ विचार गर्न सक्नुहुन्छ सधैँ नै। यो कुराकानी राखेका छौँ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियो, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काम बिग्रने डरले सताइ नै रहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। महत्वाकांक्षी योजनाहरू गोप्य राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने साझेदारी काममा समस्या आउनुका साथै पहिलेको सम्झौता भंग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने विगतको श्रमबाट प्रशस्त लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने कृषिमा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। प्रतिस्पर्धीहरूले फाइदा दिनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्ने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने मनको डरले सताए पनि व्यवहारमा फाइदा हुनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनग्य धन आर्जन होला। बिछोडिएका परिवारजनसँग पनि भेटघाट हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
मकर राशि,
मकर राशिका लागि भने परिश्रम परे पनि समय निकै फलदायी रहनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव पनि आउन सक्छ। स्वास्थ्यमा भने सजग रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:31 देखि दिउँसो 1:31 सम्म रहन्छ। यो समयमा चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 7:09 देखि 8:46 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक काममा पनि घाटा बेहोर्नु पर्ने हुन सक्छ। मुद्दामा मेला लाग्न सक्छ। सामाजिक काममा बाधा व्यवधानहरू आइलाग्न सक्छन्। यसरी बताउँछ। यस अर्थमा सधैँ नै राहुकालमा जोगिनुहोला। विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम, नयाँ काम नगर्नुहोला। पुरानो काम, सामान्य कामलाई कुनै दोष छैन। यस अर्थमा आजको दिन राहुकाल बिहान 7:09 देखि 8:46 सम्म रहन्छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, विशेष काम बनोस् भन्ने चाहनुहुन्छ, लामो समयदेखि रोकिरहेको काम छ भने निस्कने बेलामा साइत पार्नका लागि खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यसलाई दोहद भनिन्छ। दोहद बारका आधारमा, तिथिका आधारमा, नक्षत्रका आधारमा अलग अलग हुन्छन्। यिनै कुरालाई हामी समेट्ने कोसिस गर्छौं। हामीलाई थाहा छ दही खाएर हिँड्नुपर्छ। विवाहमा अनुमाउने बेलामा, यात्रामा टाढा जाने बेलामा घरमा दही खुवाएर निकाल्ने प्रचलन रहन्छ। तर त्यो चाहिँ मात्र बिहिबारको लागिको दही दोहद हो, अन्य दिनका लागि होइन। यस अर्थमा यो कुरा विचार गर्नुपर्छ। यी चिज खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै यी चिज गर्भवती महिलाले खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। आजका लागि दोहद, खीर, दुध, हलुवा यी चिज परेका छन्। सँगसँगै कुनै विशेष काम गर्दै हुनुहुन्छ, साइज जुरेका कामहरू अघि पनि हामीले भनेका छौँ। समुच्चयमा मंगल कार्य, पशु वनस्पति किनबेच गर्ने, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम पनि र विषादीको प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। यति कुराकानी राख्यौं आजको लागि। यो जानकारी हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रा कुराहरू राम्रा लाग्छन्, ठिक छन् भने अन्य धेरै जानकारीहरू तपाईँले तपाईँकै समयमा हेर्न सक्नुहुन्छ युट्युबमा। युट्युबमा हामी तुलसी गुरु 9841405073 यसमा छौँ। यो नम्बरमा तपाईले सिधा सम्पर्क गर्न पनि सक्नुहुन्छ। टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साइत मुहुर्तहरू हेराउन पनि सक्नुहुन्छ। देशबाट होइन विदेशबाट आफन्तसँग कसैसँग कुराकानी गर्नुपर्नेछ भने भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यही नै नम्बर हो। यही नम्बरबाट युट्युब, यही नम्बरबाट फेसबुक सर्च गर्न सक्नुहुन्छ। हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ, धेरै टेलिफोन आएका छन्। एकैपटक सबैजनासँग कुराकानी गर्न हामी सक्दैनौँ। यस अर्थमा कुन समयमा टेलिफोनमा बोल्ने, कुन समयमा आउने मान्छेलाई भेट दिने, कुन समयमा विदेशका साथीहरूसँग कुराकानी गर्ने, यो हामी समय व्यवस्थापन गर्न खोज्छौँ र कर्मचारी साथीहरूले तपाईँलाई नियम बताउनुहुनेछ, यो यो समयमा गुरुसँग कुराकानी हुन पाउँछ भनेर बताइदिनुहुनेछ। यो हाम्रो काम हो, कामलाई त्यही ढङ्गमा तपाईँले बुझिदिनुहुन्छ भन्ने आग्रह राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यू अनि सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।